आज प्रधानमन्त्रीको कुर्सीमा बसेका मान्छे जन्मदिनको दिन पटक्कै मरोस्। अब मैले त नयाँ आह्वानै गरेको छु, यी सुध्रेन भनेदेखि यिनीहरूलाई रिप नलेख न भन्छु म। यिनीहरूलाई लेख्ने उपयुक्त शब्द रिम हो। यिनलाई के को रेस्ट इन पिस नि, पिसको लायक छ नि यी त प्रेत आत्मा भएर मसान घाटमा रहनुपर्छ क्या। त्यसकारण रेस्ट इन मसान घाट रिम लेख्नुपर्छ यिनलाई। यो सरकार अब 4 महिना 5 महिना टिक्ने हो भनेदेखि यही सरकार र यही स्थितिमा टिक्यो भने यो देशमा भयावह, अहिलेसम्म त तपाईँले त्यस्तो मन्दीको त फिलिङ नै गर्नुभएको थिएन, त्यो मन्दी आउँदैछ यो देशमा। अब यो ग्रे लिस्टमा परेको छ, केही मान्छेहरूलाई सम्पत्ति शुद्धिकरणमा कारवाही गर्नुपर्ने छ, राज्य सरकारलाई बाध्यता छ। दुईजनालाई कारवाही गर्यो भने नि 2000 भ्रष्टहरू यो देश छोडेर बाहिर जान्छन्। किनभने यिनीहरूका दुईजनाको कारवाही सुरु भयो भनेदेखि तेस्रोमा म परौँला भनेर भाग्नेको प्रयत्न हुनेछ।
दुईजना कारबाही गर्यो भने
यो ब्युरोक्राट्स कर्मचारी यसरी बाहिरबाट बिचौलिया बाहिर बाहिर नदेखिएको मान्छे, यिनीहरूको सन्तान सन्तति जम्मै कुराको विदेशमा व्यवस्थापन भइसकेको छ। त्यसकारण ती बाहिर जाँदैछन्, मारवाडीहरूले पैसा लिएर फर्केर जाँदैछन्। अब राजा आउने अलिकति माहौल बढी भयो भनेदेखि माओवादी आयो आयो भने पछाडि त 56 सालदेखि संस्थागत भ्रष्टाचार सुरु भएको, एमाले काङ्ग्रेसले भाग्दा दिन पुग्ने पैसा कमाउन थाल्या, घुस खान थाल्या, 55-56बाट सुरु भएको हो। अब यो देशमा माओवादी आउने भयो भनेपछि भनेदेखि राजा आउने भयो भनेदेखि यिनीहरूले पैसा खाइसकेका छ, कति पैसा लिएर भाग्लान्। बाख्राको भर्खर जन्मेको पाठोलाई उसको माउको दुध खाँदै गरेको ठाउँमा गएर तान्नुहोस् त, त्यो त फर्केर फु गरेर हिर्काउन खोज्छ भने यी त साँडे हुन् त, साँडे 30 वर्षसम्ममा खुल्ला छोडिएका साँडे हुन् त, कानुनमाथिका साँडे हुन् त यी। यिनीहरू आफ्ना गल्ती यति व्यथिति भयो कि यिनीहरूको आफ्नो भन्ने मान्छे आउँदैन क्या।
त्यसो भए
छोराको बिहेको दिनको जस्तो सम्मान थियो, सबैजनाहरू घरमा आउँथे होइन, यिनीहरूका कार्यक्रममा धाइदिन्थे। अहिले त कस्तो छ थाहा छ, बाध्यताले आउनु पर्ने, बारमको दिन जस्तो भएको छ यिनीहरूको कार्यक्रम, कार्यकर्ताले अनिवार्य उपस्थिति हुनुपर्ने। जनता त आउँदैन त, बारम खानलाई त कोही आउँदैन नि त, आउँछ। 63को राजा चाहिँ जनताले खोज्या होइन, त्योभन्दा एडभान्स राजा खोज्या हो। राजाले आफ्नो एजेन्डा राखेर म यति वर्षभित्र यो देशलाई यसरी बनाउँछु, यो यो कुराहरू गर्छु, यो यो कुरा गर्छु, जस्तो अब फेयरनेस गरेर ट्रान्सपरेन्ट इकोनोमी बनाउँछु, म पारदर्शी अर्थनीति बनाउँछु, आम जनताको कारोबारै पारदर्शी बनाएर राख्छु, 5 देखि 7 वर्षभित्रमा यो कुराहरू गराउँछु, विदेशबाट आउने सामानहरूलाई यति घटाउँछु, यतिवटा उद्योगहरू सञ्चालन गरेर यति मान्छेलाई यहाँ बस्ने वातावरण बनाउँछु, विश्व परिवेश अन्तर्गतको कारोबार गर्दाखेरिको जनतालाई तनावमुक्त गराउनका निम्ति कम्तीमा शिक्षा, स्वास्थ्य र होइन सामाजिक सुरक्षा, यी तीनवटा कुराको लागि राज्यलाई जोसुकै जनताले तिरेका करहरूबाट पहिला यो चिजमा जनतालाई मुक्त गराउँछु। अनि जति भयो सक्छौ त्यति रमाऊ, जति कमाउँछौ एकचोटि विदेश देश विदेश घुम्न पनि पुग्छ, उत्पादन हुने हाम्रो ठाउँ छ, यसरी काम गर्छु म भनेर राजाले एउटा खाकासहितको प्रस्तुति गरे भने त्यो राजा चाहिँ राजनीति गर्ने राजा आउनु पर्यो। त्यो सेरेमोनियल किङले त्यो काम गर्न सक्दैन। विद्या भण्डारीले जस्तो 12 बजीसम्म कुरेर सही गर्न बस्ने, रामचन्द्र पौडेलले जस्तो 2 दिन कुरेर लौ त लौ भनेर सही गर्ने होइन, त्यस्तो सही गर्ने राजा आउनु र नआउनुमा त्यस्तै राजा ल्याउने भनेदेखि त मैले पटक पटक भनेको छु, औसनी हालेर भूपते सुवा भन्नलाई हाल्नु छ भनेदेखि त्यो औसनी हाल्ने राजा चाहिँ चाहिँदैन भने हो।
त्यसरी हुँदैन।
भ्रष्टाचारीहरूको सबैको छानबिन गर्छु र म यिनलाई जाग्छु नि भन्यो भनेदेखि त्यहाँ सक्रिय राजाको आवश्यकता जरुरी हुन्छ। अहिले जनता तुरुन्तै ननिस्किनुको कारण चाहिँ के छ भनेदेखि हिजो राजाले त माया गरेर 4 जना 6 जना मर्ने बित्तिकै, 10 जना 20 जना मर्ने बित्तिकै गद्दी पनि छोडेका थिए, 2-4 जना मान्छे मर्ने बित्तिकै उनले बहुदलीय व्यवस्था पनि दिएका थिए। तर यी त 17,000 मारन्जेलसम्म दुई पक्ष मिलेर मारे हो नि त, राज्यले 12,000 मारेको राज्यले मारे हो नि त, यो त शेरचन्द ओलीले मारे हो नि त, अनि उता प्रचण्डले पनि खोजी खोजी 5,000 मारेको हो नि त, उसको विरोध गर्ने मान्छेलाई सुराईको ट्याग लगाएर मान्छे मारे हो नि त।
हो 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 हो
यी दुवैतर्फका हत्याराहरू हुन्, यी सत्ता टिक्नका निम्ति झन् बढी हत्या गर्छन् भन्ने कुरा जनतालाई थाहा छ। यिनीहरूले यी भ्रष्टहरू आफै त गुन्डा लगाएर मान्छे कुटाउनेहरू होइन, गुन्डा लगाएर ठेदारहरू गइछन् होइन सदना, गुन्डा लगाएर ठेका ल्याए होइन यिनीहरूले भने यी रिगल ढकाललाई आम माफी दिनेहरू यिनीहरूबाट जनतालाई मार्नेछन्।
हजुर।
फेरि त्यो जनता मार्दाखेरि यिनीहरूसँगै सँगै काखा बसेको मिलीभगत गरेको राजेन्द्र लिङ्गदेनहरू जस्ता, कमल थापाहरू जस्ता मान्छे नै फेरि मन्त्री हुन्छन् भनेदेखि ज्यान फाल्न त सडकमा जनता निस्किँदैन।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ अर्थविद राजनीति विश्लेषक बोधराज न्यौपाने सर। स्वागत छ सर यहाँलाई।
हजुर नमस्कार, एकदम आराम छु।
के छ, आराम हुनुहुन्छ? सक्रियता निकै बढेको छ यहाँको, उता राजाको पनि सक्रियता एकदम चरम उत्कर्षमा छ, भेटघाट तीव्र छ र पछिल्लो राजाको सम्बोधनपछि त्यो सम्बोधनको विरोध गर्न छोडेका छैनन् नेताहरूले। जनतालाई आह्वान गरेको सम्बोधनमा नेताहरू यतिका विरोधमा उत्रिनुको आवश्यकता थियो त्यहाँ?
विनाशकाले विपरीत बुद्धि भन्छ।
हजुर।
यो व्यवस्थाको विकृति यति ज्यादा भयो कि व्यवस्थै काम लाग्दैन भन्ने हिसाबले यो व्यवस्था के काम हामीलाई भन्ने जनताहरूको मानसिकता त पूर्ण रूपले तयार भइसक्यो। कतिपयलाई त देशको माया नै हटिसक्यो, सन्तानहरू पनि गइहाले। अब जेसुकै होस्, यो यहाँको भएको सम्पत्ति अलिकति बेचेर बच्चाहरूले त्यहाँ स्थायी भइदिएदेखि त्यहाँ पुऱ्याइदिन पाए पुग्थ्यो भन्ने मानसिकतामा आम जनताहरूको अब 50 क्रसहरूलाई त्यो अवस्थामा पुगिसके मान्छेहरू होइन। विकसित देशहरूमा लिएर गएर अनि पटक पटक फेरि ती देशहरूमा बुवा आमालाई एकचोटि त्यो टोपी लाउनेमा हुन्छ कि अथवा नातिको दर्शन गर्न होइन, नाति नातिनाको दर्शन गर्नलाई त्यो तीर्थ जाँदाखेरिको बाबाआमाले तीर्थ त जाने भयो, अब चारधामभन्दा पनि नाति नातिना धाम जान पाउने भयो, खर्च उनीहरूले हाल्छन्। त्यो जाँदाखेरि ती देशहरूको विकास देख्दा, त्यहाँको सिस्टम देख्दा, त्यहाँको जीवन कार्यपद्धति देख्दाखेरि सम्भवतः त्यति बेर काम गरेर फुर्सदको समय हाम्रो जस्तै ठाउँको होइन, आफ्नो हाम्रो घर जस्तो र त्यहाँको जस्तो 5 दिन काम गर्ने, 37 घन्टा काम गर्ने, जसको जुन कमाइले आफ्नो जीवनका खान बस्न र उपभोग्य वस्तु आधुनिक उपकरणहरू उपभोग गर्नलाई समस्या नपर्ने त्यो देखे पछाडि त्यसलाई एनालाइसिस गर्ने बित्तिकै ती जनता यहाँ आएको त्यो पिँढीले पनि उतै गएर बस्न पाए हुन्थ्यो भन्छ।
हजुर।
त्यो देखेर अहिले जनतामा पूर्ण रूपले राज्यप्रतिको वितृष्णा सँगसँगै नेताहरूप्रतिको वितृष्णा सँगसँगै त्यो गइसक्यो र यिनीहरू अर्को आन्दोलन आइहाल्यो होइन, तिनीहरू त्यतापट्टि निस्केलान्, हाम्रो पक्षमा चाहिँ आउँदैनन् भन्नेमा कन्फर्म भइसके नेताहरू।
नेताहरू, ए नेताहरू उनीहरूको पक्षमा जनता आउने छैनन्, आउँदैनन्, कन्फर्म भइसक्यो।
जनता छैनन्, आउँदैनन् भन्ने त्यो कन्फर्म भइसक्यो। उनीहरूले जतिवटा कार्यक्रम गर्दाखेरि पनि लगानी भएको त उनीहरूलाई थाहा छ नि त। अहिले यिनीहरूले जसरी पनि भ्रष्टाचार गर्नै पर्नुको कारण थाहा छ नि त यिनीहरूलाई। जसरी पनि पैसाले मत किन्नुपर्ने भन्ने कुरा त यिनीहरूलाई थाहा छ नि त। यी त त्यसैमा भुक्तभोगी भएका हुन् नि। अब पैसो नतिरिकन हुँदैन, कतिपटक घुस खाएको पैसा कहाँबाट ल्याउने, यता घुस खाने वातावरण हराउँदै गयो। देश बनाऊ घुस खान पाइँदैन, घुस खाउँ देश बन्दैन, नखाउँ जित्न पाइँदैन, हारौँ लगेर थुनिदिन्छ होइन, जनताबाट बाहिर गयो भने थुनिदिन्छ। अनेक थरीको जालमा पैसा भएर पनि जालमा परे यिनीहरू होइन, पैसाकै जालमा यिनीहरू परे होइन। सम्पन्नता आयो, हिजोको दुःखको दिन पनि गयो, तर अहिले यिनीहरू त्राइमाम भए। त्यसकारण शक्तिमा रहिराख्नु परेको छ, शक्तिमा टिक्नका लागि भ्रष्टाचार गर्नु परेको छ। भ्रष्टाचार गर्दाखेरि जनता झन् वितृष्णामा गइसकेको छ र कार्यक्रम काहीँ कतै गर्नु पर्यो भने कुनै पनि कार्यकर्ताले यिनीहरूलाई साथ दिएको छैन। र अर्को सबैभन्दा सजिलो जनताले के भन्छन् भन्ने कुरामा चाहिँ अहिलेको सामाजिक सञ्जालमा यिनीहरू यति आत्तिनु पर्यो कि बाबा हिजो मास्टरको जागिर खाएर फलानुले भन्दाखेरि गाउँभरिको एउटा कान्छो साइलो घैँटे गुइठे जे नाम भए पनि गाउँले भने मान्छे मास्टरको नियुक्ति लिएर आएको, नाम निकालेर आएको अथवा सरकारी कर्मचारी भएर आउने बित्तिकै सर, पुलिसमै दौडेर नाम निकाले पनि सर, जागिर खाइसके पछाडि ओहो सर भन्ने हो। यसरी सम्मान हुन्थ्यो भने आज प्रधानमन्त्रीको कुर्सीमा बसेका मान्छे
जन्मदिनको दिन गाली खाएको छ।
जन्मदिनको दिन पटक्कै मरोस्। अब मैले त नयाँ आह्वानै गरेको छु, यी सुध्रेन भनेदेखि यिनीहरूलाई रिप नलेख न भन्छु म। यिनीहरूलाई लेख्ने उपयुक्त शब्द रिम हो, रिम लेख्नुपर्छ, रिप लेख्नु हुँदैन भनेर आह्वान गरेको छु।
रिमको के हो पुरा?
रेस्ट इन मसान घाट हो नि त, यिनलाई के को रेस्ट इन पिस नि, पिसको लायक छ नि यी त प्रेत आत्मा भएर मसान घाटमा रहनुपर्छ क्या। त्यसकारण रेस्ट इन मसान घाट रिम लेख्नुपर्छ यिनलाई।
कसलाई
यी नेताहरू जो जो छन् आपराधिक गतिविधि गरेर बसेका, यो भ्रष्टाचार गर्ने यस्ता कुराहरूबाट जनतालाई वितृष्णा फैल्याउने, आम जनतालाई दुःख दिने नियतका साथ जो जो आएका छन्, यी करप्सनमा नाम जोडिएका मान्छेहरू छन्, यिनीहरूको मृत्युका दिन रिप लेखिँदैन, हार्दिक श्रद्धाञ्जली लेख्ने होइन, प्रष्ट रूपमा रिम लेख्नुहोस्, प्रचार गर्नुहोस्। रिमको अर्थ हुन्छ रेस्ट इन मसान घाट।
त्यति आक्रोश है।
आम जनताले त्यही त भन्छ नि। हिजो बिरामी भएको, ओलीको बिरामी भएको दिनको हेर्नुहोस्, तपाईँको अस्ति एउटा कस्तो मान्छे मानवीय संवेदना भनिन्छ क्या, देशको अनुहार फेर्छु भन्थ्यो, आफ्नै अनुहार फेरेछ।
अनि यो अवस्थामा जनता
आगोले पोल्दाखेरि भवितव्य भएको पालिकाको मेयर, राज्यको अर्थमन्त्री लेखेको, तिनीहरूलाई उपचार गर्न लिएर आएको हेलिकप्टर, अरू त्यो हेलिकप्टरमा 4जना मान्छे, मन्त्रीको सुरक्षा गार्ड, अनि उसको परिवारको सदस्य, स्वयं पाइलट आफै होला, त्यो चाहेन जनताले। त्यो हेलिकप्टर नेपाल काठमाडौँ नआउँदै त्यतै खसे नि हुन्छ भनेर लेखो। उसले त्यो संवेदना पनि यिनीहरूलाई प्रकट गरेन।
अनि मैले फेसबुकमा देखेको थिएँ, जन्मदिनको उपलक्ष्यमा सबैभन्दा बढी गाली खाने पात्र को हो भनेर लेख्दाखेरि त्यहाँ त्यो मान्छेले बकाइदा बालबाला प्रधानमन्त्रीकै नाम लिएर चाहिँ त्यही दिनको त्यस्तो लेखेको थियो।
मैले देखेकै कुराहरू भन्दैछु होइन, गिरिबन्धु ओली भनेर लेखेको छ होइन, एकदम।
यस्तो विडम्बना। यति हुँदाहुँदै
अब यो जम्मै देखिसके, सुन्नु यो देखिसके पछाडि यो कुराहरू त यिनीहरूसँग जानकारी बाहिर छैन।
राजाले जनतालाई आह्वान गरेको
यो त उनीहरूसँग त तपाईँ हाम्रो पो कसैले हेर्दैला कि भन्ने आश छ त, कसैले हाम्रो पुरै सुन्दैला कि भन्ने आश छ त। हामीहरूको अरूले पुरै नसुने पनि यिनीहरूले संयन्त्र बनाएर राखेका छन् त, पुरै सुनेर साइबर क्राइम लाउनु पर्ने छ कि के छ त्यो खोजेर हेर्नलाई यिनीहरूले त एउटा विभागै पैसा तलबै खुवाएर राखेका छन् त, छ होइन। त्यो राखेका छन् भनेदेखि यिनीहरूले जम्मै कलेक्सन गरेका ठाउँमा पोजिटिभ वेब्स कहाँनिर गएको छ? तपाईँको अहिले टेलिभिजनबाट रेडियोबाट बोलेका ठाउँहरूमा, टिभीहरूमा, टेलिभिजनहरूमा हिजोको दिन तपाईँको कस्तो थियो? टेलिभिजनमा हामीलाई बोल्न दिँदैनन् थिए। टेलिभिजनले फोटो खिच्दाखेरि बेलुका समाचारको अगाडि पर्ने गरी छेउमा हाम्रो अनुहार देखिएला कि भनेर हामी पहिला टिभीको क्यामेराको सामने अगाडिपट्टि चाहिँ जान्थ्यौँ। कसैको कार्यक्रममा ऊ त्यहाँनिर म देखिएँ भनेर त्यतिखेर पज गर्ने चलन थिएन, युट्युबमा आउँदैन थियो, फेरि रिप्ले गर्ने ठाउँ थिएन। समाचार आउँछ अरे भनेर पछाडि कुरेर हेर्ने, त्यहाँनिर आए पछाडि म कहाँनिर देखेँ भनेर चाहिँ त्यही बेला देखिनु पर्थ्यो। त्यो अवस्था थियो। आज त जनताले प्रष्ट बोलेका शब्दहरू त्यसलाई त तोडमोड गरेर प्रस्ट्याउनै छन्। कसैले बोलेको कुरालाई लिएर गएर अर्को त्यही साउन्ड प्रयोग गरेर अर्को टिकटक बनाएर प्रसार गर्ने छन्। यस्तो अवस्था भइसकेको छ भने जनतामा यी कुराहरू सबै पुगिसकेका छ। जनताले यिनीहरूलाई पोजिटिभली लेखेका छैन। त्यो कसले के लेख्यो भन्दाखेरि त्यो आफ्नै कार्यकर्ता भन्ने कुराको जानकारी आइसकेको छ। कसको छोरो भन्दाखेरि फलाना छोरो, हाम्रो पार्टीको मान्छे भन्ने भएको छ। त्यो हाम्रो पार्टीको मान्छेको छोराले नि त्यसरी गाली गरेको छ। त्यो भएको हुनाले राजाको प्रतिको त्यो जुन सन्देश आयो, आम जनता त्यता गइदियो भनेदेखि त हाम्रो त खानु हरायो।
अन्त न्युजहरू पनि ठुला बाह्र भाइ मिडिया होस् कि साना मिडिया होस्, राजाको सम्बोधन र नेताहरूले गरेको प्रतिकार यही विषयलाई लिने र कम्पेरिजन डाटा निकाल्न थाले।
होइन, अहिले त अब त समाचारै के हुने भयो भनेदेखि जनता छोराले कन्टेन्टहरू हेर्दै जाने भयो र समय सापेक्ष अहिले के भयो भन्ने भयो। र एक त प्रश्न पनि यसै बिचमा उठ्यो, दोस्रो उत्तर दिनेहरूले पनि यिनीहरूले आफूलाई छेकथुन गर्नुपर्ने भयो।
हजुर
तपाईँलाई थाहा छ राजाको सम्बोधन आएको त फागुनको 6 गते हो, तर यिनीहरू फागुन 10 गतेसम्म यिनीहरूको बोल्ती बन्द थियो, सातो पुत्लो सबै गएको थियो।
हजुर, सातो गएको थियो।
हेर्नुहोस् तपाईँले 7 गते, 8 गते, 9 गते, 10 गते जबसम्म सदनमा आएपछि सदनमा बोल्ने दिन आएन तबसम्म यिनीहरूको एक शब्द बाहिर निस्केन।
त्यो तयारी गर्दै थिए, केही थियो वास्तवमा केही हुने हो भन्ने डर थियो यिनीहरूलाई,
होइन, त्यो होइन। यिनीहरूलाई के थियो भने एक, यिनीहरू आफै राजाको सन्देशबाट जनता सडकमा निक्लेला भन्ने डर थियो। दोस्रो, यिनीहरूले राजाले उता बोल्नु यता हामीले विरोध गऱ्यौँ भनेदेखि जनतालाई होइन पानीमा मर्तेल खना भने जस्तो हुन्छ, झन् थप आक्रोश आउँछ र यिनीहरू बाहिर निस्किन्छन् भनेपछि जब 3-4 दिनमा यो समाचारबाट त्यो सन्देशबाट जनताहरूलाई एकचोटि सूचित भइसकेर अनि मान्छे अलि नर्मल कन्डिसनमा फर्क्यो, त्यो प्रेसरबाट नर्मलमा फर्के पछाडि अनि मात्र यिनीहरूले बोलेका हुन्।
बोल्न थाले, संसदमै बवन्डर मचाउन थाले।
सरकार अनि त्यस पछाडि गएर बवन्डर मचाउने गरी गए। अब तपाईँको हिजोको दिन तपाईँलाई प्रष्ट रूपमा म उ गर्छु, कमल थापा लगायतका 4जना मान्छेहरूले चुनाव जितेका थिए 64को संविधान सभा सदस्यकोमा 65 सालमा।
हजुर हजुर,
त्यो गणतन्त्र घोषणा गरेका दिन जम्मा 4जना सभासदहरू तिनीहरूले राजा यसरी हटाउन पाइँदैन भनेर विपक्षमा बोल्ने टाइम दिया थियो। एकजनाले बोलेका छन्, मलाई याद छ, त्यो व्यक्ति यति डराएर यति कामेर होइन त्यो सातो पुत्लो गएर त्यति बोल्नु त त्यो त महान कस्तो काम थियो त्यो।
त्यतिखेर
त्यसरी बोलेको मान्छे हिजो अहिलेको सदनमा 14 सिटेमा 13 सिट जनताले पत्याएको होइन, 14 लाख भोट आएको, के 6 लाख भोट आएको होइन। ज्ञानेन्द्र साई भन्ने एकजना व्यक्तिले सदना ब्याङ ब्याङ बोल्दाखेरि सब गएन, बेजवाब।
सबको सातो गाछ, जवाब बेजवाब छन् प्रधानमन्त्री।
तपाईँको त्यो उनीहरूले सदनको एक दिनको 10 लाख रुपियाँ खर्च भयो यही बोल्दाखेरि भने पछाडि जहाँ विधेयक बोकेर लिएर आएको छ, पहिलो दिन टेबल गरेर त्यस विषयमा छलफल गर्नुपर्ने छ, सञ्चार विधेयक बोकेर आएको छ त्यस विषयमा छलफल गर्नु छ, अब बजेट नयाँ बजेट आउने भयो त्यो विषयमा छलफल गर्नु छ, सहकारीमा ठगिए भएको छ त्यसको संशोधनको लागि विषयमा गर्नु छ, मिटर ब्याजीहरूको पीडा सम्झौता गरिसकेका छ सरकारले, कानुन संशोधन बनेको छैन, मिटर ब्याजीहरूको जिउका त्यो त्यसै गरी कारबाही भइरहेको छ। यी सबै कुराहरूका आम व्यथितिहरू यथावतमा यथास्थानमा राखेर आजसम्म 18 गतेबाट सुरु भएको आज 16 गते भयो, ठ्याक्कै एक महिना भयो, यो सदनमा जनताको विषयले ठाउँ पाएको छैन, हैन, त्यहाँ प्रवेश गरेको छैन, जनताका आवश्यकताको विषयमा, कानुनका विषयमा त्यहाँ प्रवेश पाएको छैन। प्रवेश केले पायो? यिनीहरूको एउटा दुईटा यिनीहरूका विधेयकहरू आफ्ना, एउटा यो सामाजिक सञ्जाल विधेयक त्यसको विषयमा छलफल भएको छ, त्यो एउटा यिनलाई आफू जोगिनलाई, आफूलाई गाली नगर्नु, गालीबाट बाँच्नका निम्ति राज्य शक्तिको र संविधानको दुवैको दुरुपयोग गर्नका निम्ति ल्याइएको विधेयक छ, हो। त्यो विधेयक एउटाका निम्ति अलिकति उ भएको छ र आम पब्लिकको समस्यालाई सम्बोधन गर्ने काहीँ केही पनि छैन, कुनै हालतमा नै छैन। हेर्नुहोस् है, अब म तपाईँलाई यहीँबाट भन्छु, यो सरकार अब 4 महिना 5 महिना टिक्ने हो भनेदेखि यही सरकार र यही स्थितिमा टिक्यो भने यो देशमा भयावह, अहिलेसम्म त तपाईँले त्यस्तो मन्दीको त फिलिङ नै गर्नुभएको थिएन, त्यो मन्दी आउँदैछ यो देशमा,
त्यतातिर यिनीहरूको ध्यान छैन।
त्यहाँ ध्यान छैन। यहाँ सुन्नुहोस्,
राजाले सत्तामा हातमा लिएला अनि राजाको सम्बोधन अनि आफ्नो काला कुरा लुकाउनलाई मात्रै ध्यान छ।
त्यो उ गर्ला भन्ने डर छ यिनीहरूलाई मात्र। अब यहाँ हेर्नुहोस् अहिले के के भइरहेको छ भने यो राजाको सक्रियता अलिकति बढ्दाखेरिको अर्को, अब यो ग्रे लिस्टमा परेको छ के मान्छेहरूलाई सम्पत्ति शुद्धिकरणमा कारवाही गर्नुपर्ने छ, राज्य सरकारलाई बाध्यता छ। दुईजनालाई कारवाही गर्यो भने नि 2000 भ्रष्टहरू यो देश छोडेर बाहिर जान्छन्, किनभने यिनीहरूका दुईजनाको कारवाही सुरु भयो भनेदेखि तेस्रोमा म परौँला भनेर भाग्नेको प्रयत्न हुनेछ।
दुईजना कारबाही गर्यो भने
यो ब्युरोक्राट्स कर्मचारी यसरी बाहिरबाट बिचौलिया बाहिर बाहिर नदेखिएको मान्छे, यिनीहरूको सन्तान सन्तति जम्मै कुराको विदेशमा व्यवस्थापन भइसकेको छ, त्यसकारण ती बाहिर जाँदैछन्, मारवाडीहरूले पैसा लिएर फर्केर जाँदैछन्। अब राजा आउने अलिकति माहौल बढ्यो भनेदेखि माओवादी आयो आयो भने पछाडि त 56 सालदेखि संस्थागत भ्रष्टाचार सुरु भएको, एमाले काङ्ग्रेसले भाग्दा दिन पुग्ने पैसा कमाउन थाले, घुस खान थाले, 55-56बाट सुरु भएको हो। अब यो देशमा माओवादी आउने भयो भनेपछि भनेदेखि राजा आउने भयो भनेदेखि यिनीहरूले पैसा खाइसकेका छ, कति पैसा लिएर भाग्लान्, यो भाग्ने कुरा। अनि त्यसपछि गएर आम पब्लिकले अहिले किसानले दुधको पैसा पाएको छैन, किसानको नगदे बालीका पैसाहरू होइन, नगदे बालीको मूल्य नै आएन, पैसै छैन। अब एबल टु पे खर्च गर्ने क्षमताबाट जनता निराश भयो। अर्को अब अनौपचारिक कमाइ थियो, एनजिओ आइएनजिओबाट यिनीहरूले लाख लाख तलब खान्थे, ती ढोका लागे। अब ठुल्ठुला होटलमा बुद्ध एयरमा चढेर कार्यक्रम गर्न जाने मान्छेहरूको अब तिनको कार्यक्रम बन्द होइन। महिनाका लाखौँ भाडा खाने घरहरू भाडाबाट बाहिर निस्किए, उसको इन्कम सिद्धियो। अर्को एनजिओबाट महिनाको 2 लाख 5 लाख रुपियाँ पैसा र घोटालासहित मिसाउनेहरूको तिनको सिद्धियो। अनाधिकृत पैसा कमाइ भएको हुनाले जग्गामा जति पनि पैसा हाल्थे त्यो पैसा हाल्नलाई अनाधिकृत कमाइ छैन। अब माया लाग्ने भए पछाडि घर जग्गामा पनि न्यूनीकरण हुन्छ। अब यी भाग्ने बेलामा सेयर बेचेर भाग्न सक्छन्, सेयर बजारलाई हिर्काउन सक्छन् जताततै
अनि भाग्नु पर्नुभन्दा अगाडि चाहिँ अन्तिम पटक धम्काइहालौँ भनेर संसदमा धम्काएको हो राजालाई।
हो। अहिले त त्यो बाँच्नका निम्ति एउटा त प्रतिकार त के नगर्ने, माछोलाई समाउन जाँदा त मान्छेले समाउन जाँदाखेरि माछाले पुच्छरले हिर्काउँछ, हिर्काउँदैन।
त्यही माछाको त्यही पुच्छरले अहिले हिर्काउनु खोज्या हो।
बाख्राको भर्खर जन्मेको पाठोलाई उसको माउको दुध खाँदै गरेको ठाउँमा गएर तान्नुहोस् त, त्यो त फर्केर फु गरेर हिर्काउन खोज्छ भने यी त साँडे हुन् त, साँडे 30 वर्षसम्ममा खुल्ला छोडिएका साँडे हुन् त, कानुनमाथिका साँडे हुन् त। यी न्यायालय अख्तियार सबैलाई आफू राखेर खाएका नि
अनि राजाले न्यायको कुरा गरेर जनता आह्वान गरेपछि हानि त यिनीहरूलाई हुने भयो।
यिनीहरूलाई हुन्छ। बरु तपाईँको
अनि त्यो माछाले पुच्छरले हाने जसै गरी संसदमा कराएको डरालै हो यो।
अनि हो यिनीहरूको श्वास र फुफा हो यो एकदम एकदम। अहिले यति हो कि फेरि तपाईँको राजाका निम्ति सबै जनताहरू गइसकेका पनि छैन, यिनीहरूकै दलमा अझै पनि बहुमत मान्छे सदस्यहरू छन् होइन, र पनि तर होइन यिनीहरू आफ्ना गल्ती यति व्यथिति भयो कि यिनीहरूको आफ्नो भन्ने मान्छे आउँदैन क्या।
आफैले गरेको गल्तीमा यिनीहरू डराएका त्यसो भए।
यो त तपाईँको बिहेको दिनको जस्तो यिनीहरूको सम्मान थियो, विवाहको दिनको जस्तो, छोराको बिहेको दिनको जस्तो सम्मान थियो, सबैजनाहरू घरमा आउँथे होइन, यिनीहरूका कार्यक्रममा धाइदिन्थे। अहिले त कस्तो छ थाहा छ, बाध्यताले आउनु पर्ने, बारमको दिन जस्तो भएको छ यिनीहरूको कार्यक्रम, कार्यकर्ताले अनिवार्य उपस्थिति हुनुपर्ने।
जनता त आउँदैन त, बाह्रौँ खानलाई त कोही आउँदैन नि त। आउँछ आफ्नो दाजुभाइ र आफ्ना इष्टमित्रदेखि बेगर अर्को मान्छेले त त्यो बाह्रौँको कार्य गरेका दिनलाई त कार्य त हो नि त्यो नि आउँदैन।
अनि अर्को फेरि कडा अभिव्यक्ति आउला राजाको, र त्यो अभिव्यक्ति रोक्नको लागि यिनीहरू यो तिलमिलाएको हो, किनभने त्यतिखेर त न यिनले कुनै पार्टीलाई तपाईँको निषेध गरेको छ, सबैलाई आह्वान गरेछ मिलेर अगाडि बढौँ, देश यो भयो, म जनतालाई मलाई सहयोग गर्न आग्रह गर्छु भन्नुभयो।
अब अब सुन्नुहोस् है, जनताको राजाको या दुईटा कारणले अस्ति नै भिडाउँथ्यो नि।
अनि यहाँ घानगुन सुनिन्छ राजाको फेरि अर्को कडा सम्बोधन आउँछ कि भन्ने।
सुन्नु, कडा शब्द होइन, अस्तिकै शब्दमा पनि अस्तिको शब्दले आम जनतालाई रातभरिसम्म उजागर गरेको हो है, होइन? आजसम्म त यसैले समय लियो नि त बजार पनि।
हो हो
अनि त्यसपछि गएर राजाकोमा के भयो भनेदेखि हौसिएका व्यक्तिहरू होइन, यद्यपि उनीहरू पहिल्यैदेखि राजा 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 भनेरै बसेका मान्छे हुन् होइन, ध्यान जप तप गरेका तिनै हुन्, तर ती पात्रहरूलाई स्वीकार्न सकेका छैन।
हजुर।
नयाँ अनुहारसहितको राजा हो भनेदेखि जनताले तुरुन्तै स्वीकार्थ्यो। एक दोस्रो, राजाको हिजोको राजा 63को राजा चाहिँ जनताले खोज्या होइन, त्योभन्दा एडभान्स राजा खोज्या हो, हेर्नुहोस् है, खोज्या हो, एडभान्समा को रूपमा आएर खोज्ने। अनि अर्को आम जनता
भनेपछि कार्यकारी रूपमा राजा खोज्या हो जनताले, अब
यस्तो हुन्छ, तपाईँको राजाले आफ्नो एजेन्डा राखेर म यति वर्षभित्र यो देशलाई यसरी बनाउँछु, यो यो कुराहरू गर्छु, यो यो कुरा गर्छु, जस्तो अब फेयरनेस गरेर ट्रान्सपरेन्ट इकोनोमी बनाउँछु, म पारदर्शी अर्थनीति बनाउँछु, आम जनताको कारोबारै पारदर्शी बनाएर राख्छु, 5 देखि 7 वर्षभित्रमा यो कुराहरू गराउँछु, विदेशबाट आउने सामानहरूलाई यति घटाउँछु, यतिवटा उद्योगहरू सञ्चालन गरेर यति मान्छेलाई यहाँ बस्ने वातावरण बनाउँछु, विश्व परिवेश अन्तर्गतको कारोबार गर्दाखेरिको जनतालाई तनावमुक्त गराउनका निम्ति कम्तीमा शिक्षा, स्वास्थ्य र होइन सामाजिक सुरक्षा, यी तीनवटा कुराको लागि राज्यलाई जोसुकै जनताले तिरेका करहरूबाट पहिला यो चिजमा जनतालाई मुक्त गराउँछु। अनि जति सक्छौ त्यति रमाऊ, जति कमाउँछौ एकचोटि विदेश देश विदेश घुम्न पनि पुग्छ, उत्पादन हुने हाम्रो ठाउँ छ, यसरी काम गर्छु म भनेर राजाले एउटा खाकासहितको प्रस्तुति गर्यो भने त्यो राजा चाहिँ राजनीति गर्ने राजा आउनु पर्यो। त्यो सेरेमोनियल किङले त्यो काम गर्न सक्दैन होइन। त्यो लाउनलाई राष्ट्रपतिमा त्यो हुँदैन, त्यो हुँदैन।
त्यसरी नआइकन सुधार पनि हुँदैन,
विद्या भण्डारीले जस्तो 12 बजीसम्म कुरेर सही गर्न बस्ने, रामचन्द्र पौडेलले जस्तो 2 दिन कुरेर लौ त लौ भनेर सही गर्ने होइन, त्यस्तो सही गर्ने राजा आउनु र नआउनुमा त्यस्तै राजा ल्याउने भनेदेखि त मैले पटक पटक भनेको छु, औसनी हालेर भूपते सुवा भन्नलाई हाल्नु छ भनेदेखि त्यो औसनी हाल्ने राजा चाहिँ चाहिँदैन भने हो।
त्यसरी हुँदैन। ए भने त अब वास्तवमै त्यसरी राजा आयो भने वामदेव गौतमले पनि भनेका थिए हाम्रो ठाउँ जेल हो।
त्यो पर्छ हो। अब एउटा कुरो के भने भ्रष्टाचारीहरूको सबैको छानबिन गर्छु र म यिनलाई जाग्छु नि भन्यो भनेदेखि त्यहाँ सक्रिय राजाको आवश्यकता जरुरी हुन्छ होइन, त्यहाँ सेरेमोनियल राजाको हुँदैन।
हो त्यही हुने हो कि किन अन्तर्राष्ट्रियले पनि बालवाला प्रधानमन्त्रीलाई सपोर्ट गरिरहेको छैन, भारतले निम्तो दिएको छैन, बोलाएकै छैन।
एक हो। अनि अर्को अब सुन्नुहोस्, अनि अर्को कुरो के हुनसक्छ भनेदेखि अर्को यो देशलाई हिन्दू अधिराज्य बनाउने, हिन्दू सम्राटको रूपमा राजालाई राख्ने, कम्तीमा लालमोहर लगाउने काम राजालाई दिएर अनि त्यसपछि गएर मिथिला, पशुपति, मुक्तिनाथ होइन, हाम्रो बराह क्षेत्रहरू यस्ता धार्मिक पर्यटकहरू लिएर आएर समग्र राज्यको विकास गर्ने र अहिलेको जनताबाट निर्वाचित आवधिक निर्वाचन सहितको बहुदलीय प्रजातान्त्रिक व्यवस्था जनताहरूबाट गर्ने र त्यसको मोनिटरिङ मात्र राजालाई दिएर अन्य काम आम जनताले नै गर्ने भनेर अर्को किसिमको अर्को क्याटेगोरीको राजाको, अघिको मैले राजा भने त्यो सक्रिय राजा भयो, राजनीति गर्ने राजा हो क्या, राजनीति नगरे के को राजा होइन एउटा। अर्को
जुन राजा महेन्द्रले गरेका थिए।
राजनीति नगर्ने राजा काम भएन होइन। अनि त्यसपछि गएर अर्को, यदि राजाले आफ्नो नेतृत्व नलिने हो भनेदेखि एउटा शक्तिको रूपमा अगाडि राखेर होइन त्यो चिजलाई गलत गर्न नदिने गरी गलतको अन्तिम विकल्पको रूपमा एउटा अस्त्र, जस्तो मेरो गाउँको घरबारी त जोगाएर राखेको छु नि त मैले, काठमाडौँबाट बस्न सकेन भने, अनि नजिकको खेत त जोगाएर राखेको छु नि मैले, त्यो खेतमा गए पछाडि मैले धान रोपेर खाएँ भनेदेखि कहीँ कतै गएर बिग्रिहालेँ भने पनि फर्केर आएका दिन म मेरै खेतको धान चामलले दुःख गरेर त पेट गरी खान पाउँछु नि भनेर मैले त्यो सुरक्षित राखेको जस्तो त्यस्तो सुरक्षित राख्ने किसिमले त्यो किसिमले लिएर आउने गरी भयो भनेदेखि त्यसमा चाहिँ समग्र सबै समेटिन सक्छन्।
पहिले पहिले चाहिँ म अलिकति कुरा काटेँ, तपाईँसँग लामो संवाद त घन्टोसम्म सकिँदैन बस सर।
हेर्नुहोस् है,
पहिले पहिले चाहिँ सम्बोधन गर्नुहुन्थ्यो दसैँको बेलामा, नयाँ वर्षको बेलामा राजा त्यसपछि मौनै बस्नुहुन्थ्यो। तर अहिले सम्बोधन आयो, 3 दिनसम्म त नेताहरूमा सन्नाटा छायो, कसैले प्रतिक्रिया दिन सकेनन्। यो वास्तवमा के हो त? राष्ट्रिय अन्तर्राष्ट्रिय वा जनता सबै आउने हुन् कि मार्ने हुन् कि? तपाईँको भनाइअनुसार यसैमा डराएका थिए। 3 दिनपछि संसद खुलो, यिनीहरूले विरोधका आवाजहरू यिनीहरू आउन थाले,
हो, जनताहरू नर्मल कन्डिसनमा आएको हुनाले यिनीहरू बोले, नत्र बोल्दैन थिए।
बोले। हो, त्यो कुरा आफ्नो पाटो होला, तर जति धेरै यिनीहरूको विरोध आयो त्यति धेरै राजाको सक्रियता देखिएको छ। आज भर्खर हामीले संवाद गरिरहेका थियौँ, गुरु पुष्कर खतिवडा लगायत स्वागत नेपालहरू एक से एक योद्धाहरूलाई बोलाएर स्पष्ट रूपले राजाले निर्देशित गर्ने कुराहरू जस्तो हामीले सुन्नमा आएको छ।
एकदम
यो पोख्ता खबर हो होइन।
एउटा कुरो चाहिँ सुन्नुहोस् है, एउटा कुरो के चाहिँ छ
भोलि दुर्गा प्रसाईको पोखरामा हजारौँ जनता उतारेर कार्यक्रम छ भने भोलि नै काठमाडौँमा 3-3 ठाउँ राजावादी आन्दोलन छ, ठुलै आन्दोलन, त्यहाँ तपाईँलाई पनि विशेष निम्तो आइसकेको छ। भनेको अर्थ अनि 19 गते बिन्दावासिनीमा राजाको सम्बोधनै आउन सक्ने सम्भावना पनि छ अरे राजनीतिक।
हो, एउटा कुरो के छ भनेदेखि राजालाई मैले भन्ने कुरामा त हो, एक त उनी राजनीतिबाटै राजा भए मान्छे, मैले सम्झाउने र सल्लाह दिने कुरा त परे जाओस्, तर आम जनतालाई चाहिँ त्यो सम्बोधन आउँदाखेरिको पूर्ण तयारीका साथ सम्बोधन आउनुपर्छ होइन, खाका सहितको आउनुपर्छ।
हजुर,
अब तपाईँ र सुन्नुहोस् है, तपाईँले मैले मात्रै बुझ्ने गरी सन्देशात्मक रूपमा, जस्तो सन्देश सहितको हो नि त, जुम्लाबाट भएको हामी पहिले पनि भनेको थियो नि त, जुम्लामा राजालाई के भनेको थियो, बायसको राजनीतिबाट नजाउँ होइन, सल्लाह गर्ने हो भनेदेखि हामी तयार छौँ।
अर्को सम्बोधन आउन सक्छ राजाको, तर दलहरूले व्यवस्था गरे।
सुन्नुहोस् होइन, त्यो एउटा सन्देशमूलक हो नि त दलहरूलाई।
हजुर हजुर,
अर्को राजाको आशययुक्त थियो अस्तिको पृथ्वी पद महेन्द्रको जस्तो कुरो, हामीलाई विदेशी वाद चाहिँदैन, हाम्रो आफ्नै मौलिक वादबाट यो देश बनाउन सकिन्छ भन्ने गरेर पृथ्वीनारायण शाहको दिन त्यो पनि सन्देशमूलक राजनीति गर्ने गरी सन्देश आएको थियो। त्यो राजाको राजनैतिक सन्देश थियो। हिजोको दिनमा जनतालाई भन्ने कुरो थियो भने त्यो राजनैतिक रूपमा दस्तावेजपूर्ण तरिकाले आएको थियो सन्देशमूलक। अस्तिको होइन, कसैलाई बायस नगरिकन अब समय आएको छ, मलाई साथ दिनुहोस्, म नेतृत्व लिन तयार छु र म अझै केही त्याग्नु छ भने त्याग्न पनि तयार छु।
मलाई साथ दिनुहोस्,
यो शब्दसहितको त्यो आएको थियो, जहाँ कुण्ठा थिएन होइन, कुण्ठा थिएन नि त, हो, कुण्ठा बिनाको समग्र सन्देश थियो।
किनकि उहाँ राजा हो नि त।
अब त्यो सन्देशले काम गर्न अबको सन्देश आउँदाखेरि यस्तो सन्देश आउनु पर्यो कि जुन सन्देश पश्चात आम जनतालाई बाहिर निस्किन सजिलो होस्। हिजोको दिन माओवादीले भोलि नेपाल बन्द भने पछाडि 5 बजे कार्यकर्ता त सडकमा हुन्थ्यो नि होइन। हिजो एमालेको बन्द भने पछाडि कार्यकर्ता सडकमा हुन्थ्यो नि। नेपाली काङ्ग्रेसले बन्दको आह्वान गरेको छ भन्थ्यो नि, 10:30 बजीतिर 10 बजीसम्म एउटा काम गरेर भ्याउँथ्यो नि, बिहानै काम गरेर नेपाल बन्द हो भने पछाडि अफिस जानु छैन भने घरै बस्थ्यो, नत्र बिहान एउटा काम चाहिँ काङ्ग्रेसहरू निस्किन्छन् 10 बजे भनेर 8-9 बजेभित्र काम गर्न भ्याइन्थ्यो नि। हो, यस्ता अथवा तपाईँको भित्री बाटाबाट दायाँबायाँ गर्न भ्याइन्थ्यो। माओवादीको त चरिपष्टै हुन्थ्यो होइन, घरभित्र पनि स्टार्ट गर्न पाइँदैन थियो बाइक होइन।
हजुर,
भने यो किसिमको त्यसरी नै आउने गरेको माहौल निकाल्ने हो भनेदेखि यो अहिलेका व्यवस्थाका धारीहरूले यिनीहरूको दुई तिहाई होइन, प्रचण्डले सुरुको दिन प्रचण्डलाई भोट हाल्ने जति जम्मै एकै ठाउँ बसे पनि एकै घाँसमा सक्छ जनताले यिनलाई।
यिनीहरूलाई अर्को राजाको कडा सम्बोधनको इन्तजार छ। त्यसो भए
त्यसमा तयारी सहित चाहिँ हुनुपर्छ, तयारी हुनुपर्छ। अस्तिको जस्तो सन्देश बुझेर आम जनता निस्किँदैन।
जसरी अहिले हिजो खुलेर
मैले तपाईँलाई किन निस्किँदैन भने नि जनता
जसरी हिजो खुलेर राजा हो देश बचाऊ भन्नेहरू भन्दा तपाईँहरू जस्तो बौद्धिक सर्कलका सँगको भेटघाटलाई महत्त्व दिएको देखिन्छ अहिले।
हो, त्यसरी नयाँ एउटा टिम बन्न सक्यो भनेदेखि चाहिँ जनतालाई राजाको जिम्मेवारीमा यस्ता व्यक्तिहरूबाट देश चल्छ भनेदेखि यो व्यथिति चाहिँ जाओस् भन्ने तर्कमा जनता जान्छ। अहिले जनता तुरुन्तै ननिस्किनुको कारण चाहिँ के छ भनेदेखि हिजो राजाले त माया गरेर 4 जना 6 जना मर्ने बित्तिकै 10 जना 20 जना मर्ने बित्तिकै गद्दी पनि छोडेका थिए हो, 2-4 जना मान्छे मर्ने बित्तिकै उनले बहुदलीय व्यवस्था पनि दिएका थिए।
हो
तर यी त 17,000 मारन्जेलसम्म दुई पक्ष मिलेर मारे हो नि त, राज्यले 12,000 मारेको राज्यले मारे हो नि त, यो त शेरचन्द ओलीले मारे हो नि त होइन।
हो, दुई पक्ष मिलेर मारे हो हो हो
अनि उता प्रचण्डले पनि खोजी खोजी 5,000 मारेको हो नि त, उसको विरोध गर्ने मान्छेलाई सुरागीको ट्याग लगाएर मान्छे मारे हो नि त।
हो।
यी दुवैतर्फका हत्याराहरू हुन्, यी सत्ता टिक्नका निम्ति झन् बढी हत्या गर्छन् भन्ने कुरा जनतालाई थाहा छ। यिनीहरूले यी भ्रष्टहरू आफै त गुन्डा लगाएर मान्छे कुटाउनेहरू होइन, गुन्डा लगाएर ठेदारहरू गइछन् होइन सदना, गुन्डा लगाएर ठेका लिए होइन यिनीहरूले भने यी रिगल ढकाललाई आम माफी दिनेहरू होइन, यिनीहरूबाट जनतालाई मार्नेछन्।
हजुर।
फेरि त्यो जनता मार्दाखेरि यिनीहरूसँगै सँगै काखा बसेको मिलीभगत गरेको राजेन्द्र लिङ्गदेनहरू जस्ता, कमल थापाहरू जस्ता मान्छे नै फेरि मन्त्री हुन्छन् भनेदेखि ज्यान फाल्न त सडकमा जनता निस्किँदैन नि।
अब 19 गते कार्यक्रम राख्नु भएको छ, 19 गतेमा अर्को कडा सम्बोधन आउन सक्ने भन्ने कुरा छ, त्यो आउनुपर्छ होइन त?
ठिक छ, हो त्यो आउनुपर्छ, त्यो तयारीका साथ आउनुपर्छ। यदि आन्दोलनै सुरु गर्ने हो भनेदेखि त्यो सन्देश आउनुभन्दा अगाडि बरु कार्यक्रम दिए हुन्छ, सन्देश गर्नु पर्दैन। तर सन्देश आउने हो भनेदेखि सन्देश आउँदाखेरि कम्तीमा सन्देश सुने बित्तिकै पानी सानी पऱ्यो भने छाता ओढ्ने, जाडो भयो भने ज्याकेट लाउने, गर्मी छ भने टी सर्ट लाएर सडकमा आउने मान्छे चाहियो हो,
त्यो खालको सम्बोधन चाहियो।
त्यो सम्बोधन चाहियो।
हस् बदा सर, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
हस् त, नमस्कार।